ए कुमकोटैमा है। यो चाहिँ देवीस्थान बजार अरे।
र यो चाहिँ अहिले निसीखोला गाउँपालिका बागलुङमा।
हो बाटोमा पर्दाखेरि यो चाहिँ यस्तो दामी देखिँदो रहेछ गाउँ, हेर्नु त। यो भ्यूहरू केटा हो यस्तो दामी देखेछ हेर त। ओहो हो हो है, ओ my God, दामी वाटरफल। हामी चाहिँ सोच्दैछौँ बाइक माथि लिएर जाने कि हिँड्दै जाने भन्ने कुरामा। ए पारा चाहिँ खतरा गर्मी छ। Everyone, welcome back to my channel again है। आज चाहिँ हामी चौरीबुकी जाँदैछौँ। अनि हिजो चाहिँ पोखराबाट आयो, बुर्तिबाङमा टक्क स्टे गरियो, बागलुङ बुर्तिबाङ होइन, ढोरपाटन नगरपालिका 1। अनि अब यहाँबाट चाहिँ टक्क चौरीबुकी जानुपर्छ। अनि हिजो चाहिँ खत्रै पानीले भिजायो होइन, त्यही हो। अनि अब यहाँबाट चाहिँ अब हामी निस्किन लाग्यो। अनि आजको राइड कस्तो हुन्छ के हुन्छ, अनि जाँदाखेरि बाटोमा हेर्दै जानुपर्छ कस्तो छ बाटो भन्ने कुरो है। अनि मलाई लाग्छ लगभग लगभग पिच पिचै नै छ, अलिकति माथि पुगेपछि त्यही हल्का फुल्का अफरोड होला, त्यही हो। अनि राइड हिजो पनि मजै आएको थियो, पानीमा भिजी भिजी भए पनि। अब आजको चाहिँ कस्तो हुन्छ let's see. अब यहाँबाट चौरीबुकीको बाटोको कन्डिसन के छ, कस्तो छ होइन, अनि आजको राइड कस्तो हुन्छ भनेर थाहा पाउनुको लागि तपाईँहरू यो भ्लग चाहिँमा जोडिराख्नु होला। अनि तपाईँहरूलाई अब नेक्स्ट राइड चाहिँ कहाँ जान मन लाग्छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै, अनि अब चाहिँ बाटोमै भेट्नुपर्छ है त केटा हो।
चाहिँ अब यहाँ पेट्रोल खोज्न आएको, पेट्रोल पम्प यहाँ तल रहेछ, पेट्रोल पम्प है।
दिपेन छ कान्नु के अरे रहेछ। हामी जाने यहीँबाट रहेछ।
हो र? ल अहिले चाहिँ हामीले तेल सेल पनि हाल्यौँ होइन, दुइटै दाइको र मेरोमा तेल फिलअप गरेर अब हामी चाहिँ यहीँ तलबाट पनि जानु मिल्दो रहेछ। अब हामी चाहिँ यहीँबाट तलबाट झरेर जान्छौँ, हामी बजार पुग्दैनौँ। अब हामी बजार नजाने भइयो चौरी खर्कलाई। ओहो खोला पनि यार हिजो रातभरि पानी परेको थियो नि त, खोला डेन्जर बढेछ यार। र अब चाहिँ हामी यो बाटो भएर सर यहाँबाट गइन्छ, यो बाटो रुकुमकोट भनेर त्यहाँ बोर्ड पनि रहेछ। हजुर त्यहाँ पारि घर बनाउँदो रहेछ होइन। तर वेदर अहिले चाहिँ बबाल रहेछ, घाम लागिसकेको छ माथि चाहिँ। आम्मामा खोला चाहिँ ल लाग्यो है अब रुकुमकोटतिर, रुकुमकोटैमा है। अब यो बाटो त रुकुमकोटतिर लागिन्छ। अब पिच छ अरे, अधिकांश चाहिँ धेरै पिच छ, अनि त अलिकति थोरै चाहिँ अफरोड छ भन्ने सुनेको सुन्नमा है। अब गएर थाहा हुन्छ के छ कसो छ भन्ने कुरा, हेरेपछि थाहा हुन्छ हामी वहीँ पुगेपछि है। त्यो पारिपट्टि यार घाँसे मैदान यस्तो बवाल देखेछ यार, आमामामा हो। सल्लाहहरू होइन, सल्लाहको बिचमा त्यो खरहरू उम्रेको नि त, यस्तो बबाल भर्खर भर्खर उम्रिँदैछ, हरियो हुँदैछ नि त। वा खोला त डेन्जर रन्केर आएको छ यार। हिजो त घङ्ग्राङ र घुङ्ग्रुङ हालियो पानीमा, आज जुत्ता भिजेर बिजोग छ नि यार, तर भिज्यो हिजो। ओए खोला खोला तलतिर हामी मासतिर है त। है बवाल पुल आयो बवाल। ओए बादल लाग्छ माथिबाट। पानी त हिजो त भयङ्करै परेको रहेछ क्या। अब यहाँदेखि रुकुमकोट भनेको 82 किलोमिटर छ है जम्मा केटा हो। अनि त्यो त यस्तो बवाल देखेछ त्यो सिनहरू है। ए यो क्यामेराबाट जति राम्रो देखिन्छ नि त्योभन्दा बेटर भनेको आँखाले यस्तो बवाल देख्छ केटा हो। अनि त्यही हो। अनि हामी चाहिँ आज डेस्टिनेसन नभएर हामीले एकदम जर्नीलाई इन्जोय गर्दै जाने हो बिस्तारै बिस्तारै होइन। हिजो चाहिँ अलिकति अबेला निस्केको थियौँ नि त, टाइम थिएन, त्यही भएर चाहिँ अलिक छिटो छिटो आइयो होइन। अब त्यति बेला चाहिँ डेस्टिनेसनै प्यारो भयो नि त, रात पर्दै थियो। त्यति छिटो आउँदा पनि पानीले भिजै गयो नि सेमा टोक्ने साला घाँसले त। ल त्यहाँबाट चाहिँ कुहिरो झर्दैछ है, आम्मामा हो। एक ठाउँमा चिया सिया खाएर बस्यो भने टाइम ल्याप बनाएर देखाउँछु म तपाईँहरूलाई। त्यस्तो एउटा दामी भ्यू पोइन्टहरू भेट्यो भने। ओ यसले त के लिएर हिँडेछ। ए पाथी हाल्ने भन्ने ठाउँ कति किलोमिटर देखाएको थियो अहिले त हेर्नै बिर्सेछ त्यो उसमा यार। पाथी हाल्ने त नजिकै छ। रुकुमकोट चाहिँ 82 किलोमिटर रहेछ। हामी चाहिँ पाथी हाल्नेबाट चाहिँ यता मासतिर जानुपर्छ के हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। हो जाउँ कता कता हो, अब जाँदै गएपछि थाहा हुँदै जान्छ होइन। अब नयाँ ठाउँ हो नि त। पारी पनि त्यो पारी पारी पनि बडै बाटो खनेको रहेछ यार। यो चाहिँ देवीस्थान बजार अरे। दाइ अब बजार त सकिँदै गयो होला है। जाम अगाडि, अब लास्ट जहाँ भेट्छ त्यहीँ किन्दा हुन्छ। यता त बिहान पानी परिसकेको रहेछ केटा हो। ओए यो पानीले चाहिँ नछोड्ने भयो है। झरी पनि कति झरी हालेको यार, यस्तो बबाल देखेछ त्यो कुहिरोहरू यार। त्यो यो साइड झन् यस्तो दामी देखेछ यार। अघि पानी परेर रहेछ, कुहिरो त बबाल लागेछ यार कुहिरो यार, यस्तो बबाल देखेछ क्या कुहिरोले। त्यही माथि हरियाली है। ओ my God, फेरि पानी पर्छ कि जस्तो छ हौ। भगवान् पानी नपरोस् यार, सकियो पानी यार, लास्टै खाइयो पानी। यहाँ चाहिँ अलि अप्ठ्यारै रहेछ है बाटो। अब यहाँबाट पाथी हाल्ने भन्ने ठाउँ जान चाहिँ जम्मा 32 किलोमिटर बाँकी रहेछ। बाटो यस्तै राम्रै भयो भने त त्यही आधी घन्टाभित्र पुगिन्छ। यो चाहिँ निसी खोला गाउँपालिका रहेछ है। हामी चाहिँ यो खोलैको छेउ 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 जाने रहेछ यार। त्यो हाम्रो जुन डेस्टिनेसन छ नि, त्यो डेस्टिनेसन त छ नै, राम्रो नै छ है ठाउँ। तर डेस्टिनेसन भन्दाखेरि त्यो डेस्टिनेसन भन्दा पनि बिचमा पर्ने यस्तो बबाल नेचरहरू यस्तो दामी देखिन्छ क्या है। यही हेर्न चाहिँ मजा आउँछ कि। अब त्यो एउटा डेस्टिनेसन त एउटा बहाना मात्रै हो क्या, त्यो पोइन्ट आउट गरेर अब त्यसलाई नै टार्गेट गरेर हिँडिन्छ होइन। तर मेन इन्जोय लिने भनेको त हामी बाटोमा देखेको नेचरहरू देखेर हो त। अब देख्न सक्नुहुन्छ यहाँ माथि माथि यस्तो बवाल देखिरहेको छ कि होइन। ल अब तपाईँले त्यही देख्न सक्नुहुन्छ पारिपट्टि होइन, यस्तो दामी देखेछ कि ओ my God है। कुन बजार आयो अब? अलिक ठुलै बजार आयो त यार, झिवा खोला बजार अरे, झिवा खोला ठुलै बजार रहेछ यहाँ पनि यार। ल त्यो पारिबाट यस्तो बवाल देखिरहेको छ कि त्यो निलो आकाश बादल होइन, त्यो तलपट्टि हरियो, ओ my God. अब त कुरै गर्न नगरौँ के। निसी खोला गाउँपालिका 3मा आइपुग्यौँ है त हामी त। हामी चाहिँ केही नास्ता सास्ताहरू यसो ड्रिङ्कहरू पानीहरू बोकेर जाउँ भनेको होइन, हेर्दैछौँ। अब पसलै खुल्या छैन।
ल यो चाहिँ अहिले निसी खोला गाउँपालिका बागलुङमा, अनि हामी चाहिँ जाँदैछौँ पूर्वी रुकुमतिर है। अनि यहाँ चाहिँ अब टक्क नास्ता सास्ता बनायौँ, अब खायौँ, अब यहाँबाट मुभ हुनुपर्छ केटा। राइड चाहिँ एकदम बबाल मजा आइरहेछ केटा हो, मजा आइरहेछ, यस्तो बबाल बबाल सिनहरू छ। अब झन् माथि गयो झन् बबाल देखिन्छ क्या।
यता धेरै नै राम्रो छ यार बाटो यार, त्यस्तो गाह्रो छैन। अब गाह्रो भन्ने कुरो अलिकति माथि अब डेस्टिनेसनको नजिक नजिक हुँदाखेरि छ भन्ने कुरो सुन्ने थियो, अब त्यो पनि त्यति धेरै नहोला होइन, I hope. अनि राइड चाहिँ यस्तो मजा आइरहेछ केटा हो, यस्तो मजा आइरहेछ, ओहो कुरै नगरौँ है, कुरै नगरौँ, यस्तो दामी दामी सिनहरू छ होइन। नेपालमा पनि यस्तो बवाल छ कि अब यो बागलुङ एरियातिर बबालै छ कि। अब देख्न सक्नुहुन्छ पारि पारि होइन, यस्तो बवाल देखिरहेछ। हामी चाहिँ यो रुकुम, पश्चिम रुकुम भनिन्छ नि त, यो पश्चिम रुकुम एरियातिर जाँदैछौँ अहिले चाहिँ। तर पश्चिम रुकुम एरिया पनि बबाल छ क्या है। अब त्यो माथिको डाँडा त झन् त्यस्तो दामी छ कि हामी जानु खोजेको जुन चौरिखर्क भन्ने ठाउँ। ओहो माथितिर त बेसरी पानी परिसक्यो, खोला त अझै पनि धमिलै आएको छ त्यहाँ। मेरो गाडी फेरि यस्तोमा फेरि ग्रिपै लिँदैन नि त, ग्रिप छैन पछाडि, अनि यस्तो चिप्लिन्छ क्या, दिमाग खराब है। हामी चाहिँ यो खोलाको तिरैतिर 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 जाने हो जस्तो छ है। अब हेरौँ यो खोलालाई हामीले कहाँसम्म पछ्याइन्छ। यो एरिया यस्तो दामी छ क्या केटा हो, यस्तो बवाल छ, आउनुपर्छ यार घुम्न यो एरिया यार। यो बागलुङ एरियातिर आउनुपर्छ, यो पूर्वी रुकुमतिर एरिया होइन, बागलुङ एरियातिर बवालै छ क्या। अनि अहिले चाहिँ यो धोरपाटन एरिया, यो एरिया घुम्ने चाहिँ सिजन हो क्या। अब बर्खा हो नि त, अनि बर्खामा हरियाली हुन्छ। अनि अरू बेलामा चाहिँ के हुन्छ यहाँ भन्दाखेरि अब हिमाल आउँछ नि त, हिमाल छ, अनि हिमाल नजिक छ नि त, अनि हाइट पनि धेरै छ, अनि त्यही भएर हिउँ परिहाल्छ क्या। हिउँ परेपछि अब यसमा झारसार पलाउने कुरो त त्यस्तै हो, त्यो बेलामा केही पलाउँदैन यस्तो। जाडो महिनामा त अब यो त सबै बन्जर जस्तै हो क्या, अब टापु नै भनौँ न एउटा, त्यस्तै हो। एकदम घुम्ने एरिया भनेको अहिले यो एरियालाई चाहिँ अहिले हो क्या। यस्तो बवाल छ यार केटा, एक नम्बर छ क्या, एक नम्बर भ्यू त, ओ my God. यहाँ चाहिँ अलिक गाह्रै गाह्रै रहेछ, यहाँ पहिरो गएको रहेछ सबै। ओहो पुरै बाटो खनेको रहेछ माथिबाट, माथिको उस के भन्छ माटो फेरि तल झरेको रहेछ क्या। अनि त्यो माथि पानी कहाँदेखि आएको छ यस्तो मूलै फुटेर। ओ भाइ साहब त्यो नजरा हेर्नुहोस्, आम्मामामामा बब्बाल के नेक्स्ट लेभल। हेर त यस्तो दामी देखिएछ यार, ओ my God है। यो बाटोमा पर्दाखेरि यो चाहिँ यस्तो दामी देखिँदो रहेछ गाउँ, हेर्नु त। त्यो साइडमा चाहिँ खोला छ है, अनि यो गाउँ, अनि यहाँ माथि बाटो है, अनि माथितिर पनि बस्ती रहेछ। यस्तो नेक्स्ट लेभल देखिएछ कि बबालै सर है, ओ my God. त्यही भएर केटा आउनुपर्छ घुम्न चाहिँ, घुम्यो भने बल्ल देखिन्छ यस्तो ठाउँहरू है, न त देखिँदैन है। काठै काठको घर पो देखियो त यार, हेर त बबाल छ है काठै काठको घर यार, पुरै काठले टालेर बनाएको घर यार। हिजो राति पानी परेको थियो नि त बबालै रातभरि होइन, अनि त्यही भएर आज चाहिँ वेदर छ्याक्क छ क्या। अब माथि पुग्न सकेको भए यति बेला बबाल भ्यू देखिन्थ्यो यार, के गर्नु अब यतै बसियो। अनि हिजो अलिकति छिटो पोखराबाट हिँडेको भए त हामी माथि नै पुग्ने रहेछ कि हिजै। केही छैन, अब जाँदै जाऊँ होइन, अब माथि कस्तो छ के छ यो पनि हेरौँला। अब भाग्य भए खुल्ला, अब भाग्य नभए नखुल्ला, अब के भन्नु त है। अब यदि बस्ने ठाउँ राम्रो छ भने, मतलब राम्रो भन्दा पनि बस्ने ठाउँ पाइयो भने चाहिँ सायद हामी स्टे गरिन्छ त्यहाँ है। अब बस्ने ठाउँ चाहिँ पाइएन भने त कसरी स्टे गर्नु है, बिजोग हुन्छ नि। खेतको बिचमा कस्तो दामीको ढुङ्गा, त्यो छानो पनि ढुङ्गाको हो कि त्यो ढुङ्गाको छानो भएको घर हो।
सानो सानो घरहरू छ कि सर यार, कस्तो दामी देखिएको यार। सब फेरि छानो फेरि ढुङ्गाले बिछाउने रहेछ कि, ढुङ्गा सब ढुङ्गा ढुङ्गा। त्यो खोलाको पारिपट्टि होइन, यस्तो दामी देखिरहेको। म चाहिँ अहिले पूर्वी रुकुमतिर राइड गर्दैछु होइन। पूर्वी रुकुमतिर यस्तो बवाल देखिन्छ कि हेर्नु न, यस्तो दामी दामी सिनहरू छ होइन। त्यही भएर यो एरिया चाहिँ एकचोटि राइड हान्न जरुरी छ केटा हो। बवालै छ क्या, बवालै। हेर्नु, स्वर्गभन्दा कम छैन, हेर्नु त, देख्न सक्नुहुन्छ यस्तो बवाल छ क्या, दामी देखेछ हेर्नु त। ओ my God, यो अगाडि यस्तो दामी देखेछ यार भाइ साहब। माथि पनि जङ्गलको बिचमा दुईवटा तिनवटा घर रहेछ फेरि यार। त्यो पानी परेछ क्या त्यता त यार, त्यो जङ्गलको बिचमा फेरि दुईवटा तिनवटा घर रहेछ क्या। त्यो जङ्गलहरू पनि कस्तो दामी भक्क परेको देखेको अहिले त यार।
Do you hear that? My sanity about to break while everyone I know's out.
मनै शान्त आनन्द आउँछ यार यस्तो भ्यू देख्दा त यार। ओ my God, घुम्नुपर्छ केटा, त्यही भएर घुम्नुपर्छ। काम पैसा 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 मात्र नबन, यो चिजहरू त्यो पैसा मात्रै कमाएर देखिँदैन, घुम्यो भने बल्ल देखिन्छ है। ल यहाँ त झिलिमिली भएर बजैहरू कहाँ हिँड्नु भएको छ।
On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79 and make a little island right here. And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes.
ल फेरि बादल पुरै फेरि बादलले ढाक्यो। अब चाहिँ हामी बिस्तारै बिस्तारै हाइटमा जाँदैछौँ है। पुरै बादल लाग्यो अहिले त टम्मै। अब यस्तो बादल लगाएपछि के देखिन्छ? केही देखिन्न केटा हो, केही देखिन्न। अघिसम्म यस्तो बबाल बबाल भ्यूहरू देखिरहेको थियो, अब यो बादलले पुरै भ्यू सिउ खिउ अब घिउ बनाइदियो यसले।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt.
यो भ्यूहरू केटा हो यस्तो दामी देखेछ हेर त, ओहो हो हो है। तर यताको बाटो राइड गर्दाखेरि लास्टै मजा आउँदो रहेछ हेर्दै हेर्दै जानलाई होइन। ओ my God, दामी वाटरफल, दामी झर्ना, कस्तो सेतो हो पानी पनि है, क्लियर छ यार। तर चिसो छ यार, जरेबास अरे। ल वाटरफल अब चाहिँ माथि माथि गएको भएर होला चिसो चिसो भएछ यार। कुहिरो पनि ओह माथितिर माथितिर कुदिरहेको छ कुहिरो पनि। ल यहाँ त सम्म आयो कि फाट, कस्तो दामी देखेको यार। ओ my God, गाडीको लास्ट स्टेसन यही हो क्या हो? गाडी गाडी छ त यहाँ त। नास्ता सास्ता खाने स्टेसन ठाउँ हो क्या हो क्या? पाती हाल्ने ठाउँ भन्ने के छ, 0 किलोमिटर। ओहो, यो ठाउँलाई पाती हाल्ने भन्दो रहेछ कि। ल बल्ल पाती हाल्ने ठाउँ आइपुग्यो। ओहो, चिडिक्क पर्छ मामाले नानीको छ, नानीको छ, चिडिक्क पर्छ मामाले। ओ my God. ल यहाँबाट चाहिँ अब हामी चौरिखर्कको लागि हिँड्दै जानुपर्ने।
ल यो चाहिँ पाती हाल्ने ठाउँ है, यहाँ पाती हाल्ने ठाउँ। अब यहाँबाट मास्तिर चाहिँ हिँड्दै हिँड्दै जाने हो अरे। अनि then हामी चाहिँ सोध्दैछौँ बाइक माथि लिएर जाने कि हिँड्दै जाने भन्ने कुरामा। अनि अब सोध्नु पऱ्यो यहाँ मान्छेहरूलाई, यहाँको बासिन्दाहरूलाई होइन। अनि सोधेर त्यसपछि हिँड्दै जाने भयो। अब यहाँबाट सामान प्याक गरेर हिँड्दै जानुपर्ने हुन्छ। अनि बाइक लिएर जाने भयो, जहाँसम्म बाइक पुग्छ त्यहाँसम्म लिएर जाने त। सर अब यतैबाट होला सायद जाने, अब सोधेर निस्किनु पर्ने हुन्छ।